नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 19 गते शुक्रबार, सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण कृष्ण पक्षको तृतीया तिथि 17:15 तृतीया तिथि रहनेछन् भने उपरान्त चतुर्थी तिथि। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2023 अगस्त महिनाको 4 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:29 र सूर्यास्त साँझ 18:49। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण मौलिक चाड गौरा पर्व यस वर्ष ज्योतिषहरूका बीचमा देखिएको मतभेदले केही स्थानमा भदौ 7 गते र केही स्थानमा भदौ 21 गते मनाइने। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा यो पर्व धुमधामका साथ परापूर्व कालदेखि नै मनाइँदै आएको। भाद्र शुक्ल अष्टमीका दिन मनाइने यो पर्व भाद्र शुक्ल अष्टमी अगावै अगस्त्य ऋषिको उदय भयो भने भाद्र कृष्ण अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भदौमा जंगलमा तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको। भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै यसलाई प्रचार प्रसार गर्न सके पर्यटकको संख्या अझ बढ्ने विश्वास। पर्यटकको सहज आवागमनका लागि टम्के मयुङ गाउँपालिकामा पर्ने मुन्दुम पदमार्गलाई कपासे भन्ज्याङसम्म विस्तार गर्ने लक्ष्य। हरियाली चौक तथा विभिन्न हिमशृङ्खलासँगै तराईका सुन्दर फाँट हेर्न सकिने भएकाले जो कोही पनि यो ठाउँमा पुग्न रुचाउने। कपासे भन्ज्याङलाई मुख्य पर्यटकीय गन्तव्य बनाउने गाउँपालिकाको लक्ष्य। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थानमा आन्तरिक पर्यटकको आगमनले स्थानीय उत्पादनको बजारीकरणमा समेत टेवा पुग्दै। भीमदत्त नगरपालिकाको वडा नम्बर 1 रोटेला र बाराकुण्ड गाउँका बासिन्दा वर्षौंदेखि खोलाको फोहोर पानी खान बाध्य। विगत 6 वर्षदेखि निर्माणाधीन खानेपानी आयोजना समयमै सम्पन्न नहुँदा करिब 250 घरधुरीले खोला र कुलोको फोहोर पानी खान बाध्य भएका। आयोजना सम्पन्न गर्न ढिलाइ हुँदा चुरे भएर बग्ने खोला र कुलोको फोहोर पानी खान बाध्य स्थानीय वर्षेनी विभिन्न रोगको संक्रमणले स्वास्थ्य समस्याबाट पीडित। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण मौलिक चाड गौरा पर्व यस वर्ष ज्योतिषीहरूका बीचमा देखिएको मतभेदले केही स्थानमा भदौ 7 र केही स्थानमा भदौ 21 गते मनाइने तयारी भएको छ। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा यो पर्व धुमधामका साथ परापूर्व कालदेखि नै मनाइँदै आएको हो। भाद्र शुक्ल अष्टमीका दिन मनाइने यो पर्व भाद्र शुक्ल अष्टमी अगावै अगस्त्य ऋषिको उदय भयो भने भाद्र कृष्ण अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान रहेको छ। गौरा पूजा गर्नका लागि 5 वनस्पतिको प्रयोग गरेर बनाइएको देवीलाई कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहार व्रत बसी पूजा गर्ने परम्परा रहेको छ। एक रिपोर्ट।
गौरा पर्व सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण मौलिक चाड हो। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा यो पर्व धुमधामका साथ परापूर्वकालदेखि नै मनाइँदै आएको छ। भाद्र शुक्ल अष्टमीका दिन यो पर्व मनाउने गरिन्छ। भाद्र शुक्ल अष्टमी अगावै अगस्त्य ऋषिको उदय भयो भने भाद्र कृष्ण अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान रहेको छ। कन्या राशिमा सूर्य गएपछि अर्थात् असोज लागेपछि पनि गौरा मनाउनु नहुने मान्यता छ। सिंह राशिमा सूर्य भएका बेला अर्थात् भदौमा गौरा मनाउनु पर्ने मानसखण्ड निर्णय सिन्धु लगायत ग्रन्थमा उल्लेख गरिएको विद्वानहरूको भनाइ छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्ष गौरा पर्व भदौ 7मा पर्ने उल्लेख गरेको छ। सुदूरपश्चिममा भने गौरा कहिले मनाउने भन्ने विषयमा लामो समयदेखि अन्यल छ। यस क्षेत्रका केही ज्योतिषी जनै पूर्णिमापछि मात्र दुर्वा धागो लगाउनु पर्ने तर्क गर्छन् भने अर्कोथरी अगस्त्यको उदयपछि गौरा मनाउनु हुँदैन भन्ने तर्क गर्दै आएका छन्। यस वर्ष साउन र भदौमा मलमास परेकाले श्रावण शुक्ल पक्षमा गौरा पर्व मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलको भनाइ छ। उहाँ सुदूरपश्चिम प्रदेशमा विवाद भए पनि अन्य 24 जिल्लामा भने भदौ 7 गते नै गौरा पर्व मनाउने बताउनुहुन्छ। शास्त्र, पुराण, निर्णय सिन्धु सबै हेरेर 2-3 पटक छलफल गरी नेपाल बाहिर रहेका विद्वानलाई सोधेर गणितीय हिसाबले समितिले यो निर्णय गरेको उहाँको दावी छ। उहाँका अनुसार सबै व्रतालुले 7 गते नै गौरा मान्न उपयुक्त हुन्छ। अगस्त्यको उदय भारतको उत्तर प्रदेश काशी बनारसमा भदौ 15 गते हुने, नेपालको उत्तर भाग सुदूरपश्चिम प्रदेश लगायतमा 19 गते राति 4 बजे उदय हुने हुँदा दुर्वाको पूजा गर्न नमिले बताउँदै आएका छन्। गौरा पर्व भनेको दुर्वाष्टमीसँग जोडिएको पर्व हो। यदि कसैले यसमा दुर्वाष्टमी पूजा गरे पुत्र नाश हुने, नराम्रो फल मिल्ने उल्लेख छ। यी सबै हेरेर भदौ 7 गते नै गौरा पर्व राखिएको उहाँले स्पष्ट पार्नु भएको छ। तर सुदूरपश्चिमका ज्योतिषीहरूले नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णयभन्दा फरक मत राखेका छन्। भदौ 7 गते साउन शुक्ल पक्षको अष्टमी तिथि परेको पुत्रदा एकादशी अर्थात् गौरी एकादशी र जनै पूर्णिमा पनि 7 गते पछि परेकाले गौरा पर्व भाद्र कृष्ण अष्टमी अर्थात् भदौ 21 गते मान्नुपर्ने तर्क अगाडि सारिएको छ। झापामा 19 गते, काठमाडौँमा 20 गते र सुदूरपश्चिम प्रदेशमा 21 गते अगस्त्यको उदय हुने र गौरा सुदूरपश्चिम प्रदेशको मौलिक चाड भएकाले यहाँको समय मौलिकता हेरेर 21 गते गौरा मनाउनु पर्ने ज्योतिषी मणिराज जोशी बताउनुहुन्छ। स्थानीय चाडपर्वका तिथि मिति निर्धारण गर्दा स्थानीय अक्षांश र देशान्तर अनुसार गणितीय हिसाब गर्नुपर्ने ज्योतिषी मणिराज जोशीको भनाइ छ। विगतको स्थापित नजिर निर्णय सिन्धु तथा धर्म सिन्धु लगायतका ग्रन्थका आधारमा सुदूरपश्चिममा 21 गते नै गौरा पर्व मान्नुपर्ने ज्योतिषी हरिशंकर अवस्थीको भनाइ छ। उहाँका अनुसार अगस्त्य अगस्त ऋषिको नामाङ्कित एक तारा हो। यो तारा भदौ 21 गते बिहान उदय हुने हो। अगस्त्य उदय भएको दिन दुर्वाष्टमी पूजा गर्न मिल्छ, त्यसको दोस्रो दिन मिल्दैन। 21 गते गौरा ल्याएर त्यसै दिन दुर्वाष्टमी पूजा गर्नुपर्ने निर्णय सिन्धुमा उल्लेख छ। 22 गते पूजा दुर्वाष्टमी नगर्नु भनेको छ। यो वर्ष अधिक मास परेकाले भदौ 7 र 21 मध्ये कुन दिन गौरा पर्व हो भनेर सुदूरपश्चिममा वाद विवाद चुलिएको हो। ज्योतिषीहरूका बीचमा देखिएको मतभेदले यो वर्ष केही स्थानमा भदौ 7 र केही स्थानमा भदौ 21 गते गौरा पर्व मनाइने तयारी भएको छ। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भदौमा जल, जंगल, जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिमी क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको पाइन्छ। गौरा पूजा गर्नका लागि 5 वनस्पति कुश, काँस, सामा, तितेपाती र अपमार्ग कतै तिलको बिरुवा पनि राखेर देवीको आकार बनाउने गरिन्छ। यसरी बनाइएको देवीलाई कृष्ण अष्टमीका दिन गाउँको सफा घरमा भित्राएर व्रतालुले निराहार व्रत बसी पूजा गर्ने परम्परा रहेको छ।
धार्मिक, ऐतिहासिक एवं पर्यटकीय महत्त्वले भरिएको मुकुटेश्वर क्षेत्र डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 अन्तर्गतमा पर्दछ। मुकुटेश्वर क्षेत्र पुगेर भगवान शिवको दर्शन गर्नाले मनले सोचेको पूरा हुने विश्वास सर्वसाधारणको छ। मुकुट हिमालको नामबाट मुकुटेश्वर क्षेत्र नामाकरण भएको किंवदन्ती रहेको छ। उक्त हिमालबाट झरेको पानीबाट बनेको तामेगाड खोलालाई पवित्र ताम्रावर्णी तीर्थस्थलको रूपमा चिनिन्छ। त्रिपुरा सुन्दरी नगरपालिकामै पर्ने यो तीर्थस्थलमा वैशाख पूर्णिमा, श्रावण पूर्णिमा, भदौ पूर्णिमाका दिन भक्तजनहरू यस स्थानका लागि आउने गर्दछन्। समुद्रिक सतहदेखि करिब 4500 मिटर उचाइमा रहेको मुकुटेश्वर तीर्थस्थलमा पुग्न त्रिपुरा सुन्दरी नगरपालिकामा पर्ने त्रिपुराकोटबाट 2 दिनको पैदल यात्रा तय गर्नुपर्दछ। यस क्षेत्रमा उच्च गुणस्तरको यार्सा गुम्बा तथा विभिन्न जडीबुटी पनि पाइन्छ। यात्राका क्रममा देखिने गाउँ बस्ती, पाखा पखेरा, छाँगा छहराले पर्यटकलाई निकै आकर्षित गर्ने गरेको करेली डाँडाका स्थानीयको भनाइरहेको छ। यात्राको पहिलो दिन करेली डाँडाबाट बास बस्न सकिन्छ। यस क्षेत्रमा तिब्बती र खस संस्कृति पनि अवलोकन गर्न पाइन्छ। बौद्ध मार्गीहरूका प्राचीन गुम्बा, वास्तविक गाउँले जीवन, रहनसहन, वेशभूषा, कला, संस्कृति र हिमाली वनजङ्गलको अवलोकन गर्न पाइन्छ। यहाँ मौसम खुलेको समयमा करेली डाँडाबाट त्रिपुराकोट बजार, लिकु पहाड, हुम, बनतडी, सुठुली भेरी नदी, जुफाल, एयरपोर्ट लगायतका क्षेत्र देख्न सकिन्छ। बुकी, लुड्की, डोइली, नारकाली लगायत प्रजातिका फूलको बास्ना लिँदै प्राकृतिक दृश्यहरू निहाल्दै मुकुटेश्वर र महाराज दरबार क्षेत्रको यात्रा गर्न सकिन्छ। भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुन थालेको छ।
यसलाई प्रचार प्रसार गर्न सके पर्यटकको संख्या अझ बढ्ने विश्वास लिएको छ। पर्यटकको सहज आवागमनका लागि ट्याम्के मयुङ गाउँपालिकामा पर्ने मुन्दुम पदमार्गलाई कपासे भन्ज्याङसम्म विस्तार गर्ने लक्ष्य रहेको बताइन्छ। हरियाली चौक तथा विभिन्न हिमशृङ्खलासँगै तराईका सुन्दर फाँट हेर्न सकिने भएकाले जो कोही पनि यो ठाउँमा पुग्न रुचाउने गरेका छन्। कपासे क्षेत्रलाई एक स्थापित पर्यटकीय गन्तव्य बनाउने गाउँपालिकाको लक्ष्य छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थानमा आन्तरिक पर्यटकको आवागमनले स्थानीय उत्पादनको बजारमा टेवा पुगेको बताइएको छ। एक रिपोर्ट।
भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन थालेको छ। पर्यटकलाई लक्ष्य गरेर आवश्यक पूर्वाधार निर्माण गरेपछि यहाँ आन्तरिक पर्यटकको संख्या बढेको हो। उक्त भन्ज्याङलाई पर्यटकीय क्षेत्र बनाउन भोजपुरको टेम्के मयुङ गाउँपालिका तथा खोटाङको खोटेहाङ गाउँपालिकासँगै केन्द्र र प्रदेश सरकारले आवश्यक संरचना निर्माण गरेपछि यहाँ आउने पर्यटकको संख्यामा वृद्धि भएको स्थानीयको भनाइ छ। मौसम खुलेको समयमा यहाँ दैनिक 5-7 समूहमा पर्यटक आउने गरेका छन्। भोजपुर, खोटाङ तथा अन्य जिल्लाबाट आन्तरिक पर्यटक यहाँ घुम्न आउने गर्दछन्। यसलाई अझ प्रचार प्रसार गर्न सके पर्यटकको संख्या अझ बढ्ने विश्वास लिइएको छ। पर्यटकको सहज आवागमनका लागि ट्याम्के मयुङ गाउँपालिकामा पर्ने मुन्दुम पदमार्गलाई कपासे भन्ज्याङसम्म विस्तार गर्ने लक्ष्य रहेको बताइन्छ। हरियाली चौर तथा विभिन्न हिम श्रृङ्खलासँगै तराईका सुन्दर फाँट हेर्न सकिने भएकाले जो कोही पनि यो ठाउँमा पुग्न रुचाउने गरेका छन्। प्राकृतिक दृष्टिले निकै सुन्दर रहेको यो ठाउँको प्रचार प्रसारसँगै आवश्यक विकास गरेर पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्यका साथ काम भइरहेको बताइएको छ। यसको विकासका लागि गाउँपालिकाले आवश्यक भूमिका निर्वाह गरिरहेको बताइन्छ। प्राकृतिक रूपमा निकै सुन्दर ठाउँ भएकोले यसको विकास गरेर आर्थिक पक्षसँग जोड्ने गाउँपालिकाको लक्ष्य छ। यहाँको विकासका लागि ट्याम्के मयुङ गाउँपालिकाले विभिन्न आर्थिक वर्षमा यहाँ खानेपानीको लागि 8 लाख र सुम्नीमा पारुहाङको मूर्ति स्थापनाको लागि 10 लाख लगानी गरेको जनाइएको छ। मूर्ति संरक्षणका लागि घेराबार तथा द्वार निर्माण र पैदल मार्ग निर्माणका लागि ट्याम्के मयुङ 9 लेखर्कले 4 लाख लगानी गरेको ओडा कार्यालयले जनाएको छ। यो आर्थिक वर्षमा पनि थप काम गर्न ओडाले 1 लाख बजेट विनियोजन गरेको र विद्युत विस्तारका लागि गाउँपालिकाले काम गरेको सेल्मी कपासी हलहले पर्यटक संरक्षण समिति भोजपुरका सहसंयोजक बबिन्द्र राईले जानकारी दिनुभएको छ। कपासे भन्ज्याङको बृहत्तर विकासका लागि 9 करोड 22 लाख बराबरको विस्तृत परियोजना प्रतिवेदन तयार गरेर काम भइरहेको खोटेहाङ गाउँपालिका 2 का वडा अध्यक्ष पारस राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार यहाँको विकासका लागि उक्त गाउँपालिकाले राष्ट्रिय विभूति स्मारक पार्क निर्माणमा आर्थिक लगानी गरेको बताइएको छ। वडा कार्यालयले विभिन्न आर्थिक वर्षमा यहाँ रहेको 3 कन्या पोखरी निर्माणमा समेत लगानी गरेको बताइन्छ। कपासे भन्ज्याङलाई मुख्य पर्यटकीय गन्तव्य बनाउने लक्ष्यका साथ काम भइरहेको ट्याम्के मयुङ 9 लेखरका वडा अध्यक्ष नवराज माङपाहाङले बताउनु भएको छ। कपासे क्षेत्रलाई एक स्थापित पर्यटकीय गन्तव्य बनाउने गाउँपालिकाको लक्ष्य छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थानमा आन्तरिक पर्यटकको आवागमनले स्थानीय उत्पादनको बजारीकरणमा टेवा पुगेको बताइएको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न यहाँ आवश्यक संरचना निर्माणले पर्यटकको आवागमन बढेको हो। घुम्नका लागि आउने मानिसको संख्या बढेको छ भने यसले यहाँको कृषि उत्पादनको बजारीकरणमा पनि केही टेवा पुग्नुको साथै यो क्षेत्रको विकासले उत्साह थपिएको बताइन्छ।
कञ्चनपुर जिल्लाको पहिलो नगरपालिका भीमदत्त नगरपालिकाको वडा नम्बर 1 रोटेला र वाराकुण्ड गाउँका बासिन्दा वर्षौंदेखि खोलाको फोहोर पानी खान बाध्य छन्। विगत 6 वर्षदेखि निर्माणाधीन खानेपानी आयोजना समयमै सम्पन्न नहुँदा करिब 250 घरधुरीले खोला र कुलोको फोहोर पानी खान बाध्य भएका हुन्। आयोजना सम्पन्न गर्न ढिलाइ हुँदा चुरे भएर बग्ने खोला र कुलोको फोहोर पानी खान बाध्य स्थानीय वर्षेनी विभिन्न रोगको संक्रमणले स्वास्थ्य समस्याबाट पीडित हुने गरेका छन्। एक रिपोर्ट।
कञ्चनपुर सदरमुकाम महेन्द्रनगरदेखि 7 किलोमिटरको दूरीमा रहेको भीमदत्त नगरपालिका 1 रौटेला र बाराकुण्डाका बासिन्दा वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका छन्। यहाँ 2075 सालमा 6 करोड 12 लाखको लागतमा धर्म शान्ति खानेपानी आयोजनाको सुरुवात गरे पनि अझै सम्पन्न हुन सकेको छैन। आयोजना सम्पन्न गर्न ढिलाइ हुँदा चुरे भएर बग्ने खोला र कुलोको फोहोर पानी खान बाध्य स्थानीय वर्षेनी विभिन्न रोगको संक्रमणले स्वास्थ्य समस्याबाट पीडित हुने गरेका छन्।
पानीको समस्या हजुर हाम्रा आजदेखि नै बहुत पहिले बुवा करिब 40-45 सालका उमेरबाट है, अहिलेसम्म पानी कहिल्यै पाइएन हजुर। अहिले अब हम दिनौँ भन्यो काङ्ग्रेसले त्यो पाइप मात्र बिछायो, दुई चुनाव भयो कि यो तेस्रोमा पुग्यो। अब त्यो घेरबन्दी मात्रै बनायो, टङ्की लेखा आ हुन्छ हुन्छ भन्छ नि अहिले चुनावमा पनि है त्यहाँ आइसक्यो मात्र भन्यो हाम्रा त्यो लेखकजीले। अरू भुन्डु साहब तसाएछन्, लेखकजीले तसाएर अब मेयरले आयो भने हुन्छ भन्यो। अब के मेयर आयो भने लेखक आयो भने कोही आयो नहुने रहेछ। अब गद्दी चलाङ्गी लेखा।
खानेपानीको के समस्या, खालि टङ्कीको घेरा मात्र बनिएको छ सर, अरू पाइपलाइन भित्रभित्र हालिएको छ, खानेपानीका धाराहरू केही पनि बनिएको छैन। हामी 150-200 मान्छेलाई धेरै समस्या छ यहाँ। कुलाको पानी बग्ने पानी भैँसीको जस्तै गाई भैँसीको जस्तै खाइराखेका छौँ। नेताहरू आउँछन्, ल ल गर्छौँ गर्छौँ भन्छन्, तिनीहरू पनि सेलाउँछन्।
चुरे क्षेत्रबाट बगेर आउने रोटेली खोलाको पानीमा भर परेका स्थानीय वर्षातको बेला खोलाको धमिलो र फोहोर पानी पिउन बाध्य छन्। हिउँदमा भने खोला नै सुक्दा झनै समस्या भोग्नु पर्दछ। जनप्रतिनिधिहरूले गर्छौं, हुन्छ, भइहाल्छ जस्ता आश्वासन बाहेक केही नगरेको भन्दै स्थानीयले 40 वर्ष पहिले र अहिलेको अवस्थामा खासै परिवर्तन नभएको गुनासो गर्दछन्।
खानेपानीको व्यवस्था छैन, कहिले खोलाबाट ल्याउने, कहिले यही पाइपमा हालेर आफैले ल्याउनु पर्छ। खोलाको बलाए धमिलो हुन्छ पानी, फोहोर हुन्छ, त्यहाँ नुहाउने मान्छे हुन्छन्, पिकनिक खाने मान्छे हुन्छन्, त्यहाँ त्यही फोहोर पानी खानु। कुनै बेला त्यहीँ खोला पुगेर ल्याउने हो, कुनै बेला पाइपमा गएर आफैले बनाएर ल्याउने हो पाइपमा हालेर।
सर यहाँ बहुत जटिल छ। यो खोलाको सर हजुरले देखिराख्नु भएको छ, यो खोलाबाट आउने अहिले फोहोर पतिङ्गर भएको पानी यहाँ पिउन यहाँको जनताहरू बाध्य भएर के अवस्था छ। यहाँ एउटा खानेपानी करिब 8 वर्ष अगाडि चाहिँ यहाँ खानेपानीको एउटा त्यो कार्यक्रम सुरु भएको थियो। त्यहाँ अलिकति पाइप साइप बिछान अनि त्यो घरहरू निर्माण के के गरेका छ। त्यो अहिलेसम्म त्यो टङ्की सुचारू गर्न सकेका छैन। यहाँ चाहिँ जनताको पहुँच नपुगेर हो कि कसरी हो, यहाँ अलिक समस्या चाहिँ विकराल समस्या, यहाँ विभिन्न रोगबाट ग्रसित हुने पानी, शुद्ध पानीको धेरै ठुलो अभाव छ सर।
भीमदत्त नगरपालिका एका वडाध्यक्ष आसेफ कुँवर भौगोलिक विकटता र केन्द्र सरकारले छुट्याउने बजेटको आकारका कारण योजना सम्पन्न गर्न समस्या भएको बताउनुहुन्छ।
सुरुमा बोरिङ ठोकियो, त्यसपछि चाहिँ वालहरू हालियो, अर्को वर्ष तेस्रो वर्ष भवन निर्माण गरियो, चौथो वर्ष चाहिँ पाइपलाइन बिछाइयो, अधुरो रहेको पाइपलाइन पाँचौँ वर्षमा बिछायो। त्यसपछि अहिले अब यो वर्षमा आएर हामीले चाहिँ डिजीलाई, हाकिमलाई, यहाँको इन्जिनियरहरूलाई सोद्धाखेरि चाहिँ नि बजेट छैन, बजेटको कमीले गर्दा चाहिँ ट्याङ्की निर्माण भएन भन्छन्। अब जस्तै अब यहाँ माननीय स्थानीय माननीयहरू छन्, प्रदेश मान्यहरू छन्, उहाँहरूलाई पनि यो ध्यानमा जाओस्। उहाँहरूले पनि हामी वडा अध्यक्षहरूले गर्न सक्ने कामहरू अहिलेसम्म हामीले त्यो पाइपलाइनसम्म हामीले स्थानीयलाई पैसा थिएन, गरिब मान्छेहरू थिए, आफ्नो व्यक्तिगत पैसा हालेर हामीले खाता खोल्यौँ। अनि हामीले पाइपलाइन बिछाउँदाखेरि सारा गाउँमा जाने कसैको खेतबाट गयो होला, कसैको घरको आँगनबाट गयो होला, हामीले ती प्रब्लमहरू सबै सल्भ गर्दै लिएर गयौँ। अब यसमा हामी वडाहरूले चाहिँ बजेट ल्याउन नसक्ने भयौँ वडा अध्यक्षहरूले। अब यसमा प्रदेशबाट र माथि केन्द्रीय प्रदेशका माननीयहरूले चाहिँ यसमा विशेष ध्यान दिएर चाहिँ यसलाई यो खानेपानीलाई सुचारू चाँडै गर्नु पर्यो भन्ने हाम्रो पनि आग्रह छ।
खानेपानी तथा ढल व्यवस्थापन विभाग धनगढीले पनि आयोजनाका लागि हरेक वर्ष फरक फरक शीर्षकमा थोरै मात्र बजेट निकासा हुँदा आयोजना निर्माणमा ढिलाइ भएको स्वीकार गर्दछन्। सयौं वर्ष पुरानो उक्त बस्तीमा हालसम्म स्वच्छ खानेपानीको अभाव हुनु दुःखद हो। भक्तिदर्शन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण मौलिक चाड गौरा पर्व यस वर्ष ज्योतिषहरूका बीचमा देखिएको मतभेदले केही स्थानमा भदौ 7 गते र केही स्थानमा भदौ 21 गते मनाइने। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा यो पर्व धुमधामका साथ परापूर्वकालदेखि नै मनाइँदै आएको। भाद्र शुक्ल अष्टमीका दिन मनाइने यो पर्व भाद्र शुक्ल अष्टमी अगावै अगस्त्य ऋषिको उदय भयो भने भाद्र कृष्ण अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान।
सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी वर्षा ऋतुको भदौमा जंगलमा तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा यो पर्व मनाउन सुरु गरिएको। भोजपुर र खोटाङको सिमानामा रहेको कपासे भन्ज्याङ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै यसलाई प्रचार प्रसार गर्न सके पर्यटकको संख्या अझ बढ्ने विश्वास। पर्यटकको सहज आवागमनका लागि टम्के मयुङ गाउँपालिकामा पर्ने मुन्दुम पदमार्गलाई कपासे भन्ज्याङसम्म विस्तार गर्ने लक्ष्य। हरियाली चौक तथा विभिन्न हिमशृङ्खलासँगै तराईका सुन्दर फाँट हेर्न सकिने भएकाले जो कोही पनि यो ठाउँमा पुग्न रुचाउने। कपासे भन्ज्याङलाई मुख्य पर्यटकीय गन्तव्य बनाउने गाउँपालिकाको लक्ष्य। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थानमा आन्तरिक पर्यटकको आगमनले स्थानीय उत्पादनको बजारीकरणमा समेत टेवा पुग्दै। भीमदत्त नगरपालिकाको वडा नम्बर 1 रोटेला र बाराकुण्ड गाउँका बासिन्दा वर्षौंदेखि खोलाको फोहोर पानी खान बाध्य। विगत 6 वर्षदेखि निर्माणाधीन खानेपानी आयोजना समयमै सम्पन्न नहुँदा करिब 250 घरधुरीले खोला र कुलोको फोहोर पानी खान बाध्य भएका। आयोजना सम्पन्न गर्न ढिलाइ हुँदा चुरे भएर बग्ने खोला र कुलोको फोहोर पानी खान बाध्य स्थानीय वर्षेनी विभिन्न रोगको संक्रमणले स्वास्थ्य समस्याबाट पीडित। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।